नमस्कार, गोल्ड आभूषण टेलिभिजनको सुनचाँदी विशेषमा स्वागत छ। म सुसन रामदाम। हामी नेपाल सुनचाँदी व्यवसाय महासङ्घको तेस्रो महाधिवेशनको सरगर्मीका विषयमा कुराकानी गर्न गइरहेका छौँ र मनोनयन दर्ताको कार्यक्रम भइरहेको छ। मनोनयनमा को कसले कुन पदमा आफ्नो उम्मेदवारी दिनुभयो र उहाँहरूको एजेन्डा के छ, आउनुहोस् उहाँहरूसँग कुराकानी गर्न लागौँ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घको तेस्रो अधिवेशनको लागि निर्वाचन कार्यक्रम चलेको छ र निर्वाचन कार्यक्रममा चाहिँ विभिन्न जिल्लाबाट आउनुभएका प्रतिनिधिहरूले आफ्नो मनोनयन दर्ता गर्ने क्रम चलिरहेको छ। हामी नेपाल सुनचाँदी व्यवसायी महासङ्घको प्राङ्गणमा रहेका छौँ र मनोनयन दर्तापछि धमाधम उम्मेदवारहरू आइरहनु भएको छ। हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ सुदीप श्रेष्ठ, जो कोषाध्यक्षमा आफ्नो मनोनयन दर्ता गरेर आइसक्नु भएको छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। गोल्ड आभूषण टेलिभिजनको यो प्रस्तुतिमा स्वागत छ। अब यहाँले जुन कोषाध्यक्षमा आफ्नो उम्मेदवारी दिनुभएको छ, अब यो जुन मनोनयन, यो उम्मेदवारी के का लागि?
यो उम्मेदवार समग्र महासङ्घप्रति आस्था राख्ने विभिन्न जिल्ला नगरका साथीहरू र सम्पूर्ण व्यवसायहरूलाई मैले यस पदमा रहेर न्याय गर्न सक्छु भन्ने उद्देश्यका साथ म यस महासङ्घको कोषाध्यक्ष पदमा उम्मेदवारी दिएको छु।
अब तपाईँलाई चाहिँ कोषाध्यक्षमा किन जिताउने, तपाईँको एजेन्डाहरू के हुन्?
मेरो एजेन्डा भनेकै अहिले भर्खरै हामीले प्रदेश स्तरीय निर्वाचनहरू सकेका छौँ। ती प्रदेशहरूमा हामीले समानुपातिक रूपमा केही फन्डहरू क्रिएट गर्नुपर्ने अवस्था छ र प्रदेशलाई बलियो गराउनु पर्ने अवस्था छ। ती प्रदेशहरूलाई हामीले स्थापित गर्नको लागि कोष विभाजन गर्नुपर्नेछ। ती प्रदेशहरूलाई स्थापित गर्नको लागि पनि मेरो यो आर्थिक रूपमा सबल सक्षम गराउनको लागि पनि मेरो यो।
नेपाल सुनचाँदी व्यवसायी महासङ्घको तेस्रो अधिवेशनको लागि मनोनयन कार्यक्रम रहेको छ र यो बीचमा हामीसँग ललितपुरबाट किरण भाइ बज्राचार्य हुनुहुन्छ। उहाँले सचिवमा आफ्नो मनोनयन दर्ता गराउनु भएको छ। स्वागत छ।
धन्यवाद छ सुसनजी।
अब यो तेस्रो अधिवेशनलाई तपाईँले कसरी लिइरहनु भएको छ?
अब तेस्रो अधिवेशन चाहिँ समय धेरै कम भइसक्यो। पर्सि नै हाम्रो महाधिवेशन हुँदैछ होइन, भोलि हाम्रो साधारण सभा याकानेटीमा हुँदैछ भने अब पर्सि नै भन्दा तयारी अलिकति अब पुगेन कि जस्तो पनि लागिरहेछ, तैपनि ठिकै छ होइन। आज चाहिँ मतदाता नामावलीदेखि लिएर अब उम्मेदवारको दर्ताको क्रममा छ। म चाहिँ अहिले सचिवमा राखेको छु।
अब तपाईँको उम्मेदवारी चाहिँ के का लागि?
अब मेरो उम्मेदवार चाहिँ खास यो अब सुनचाँदी व्यवसायमा जुन अब बेसङ्गति होइन समस्याहरू र यो सुनको आपूर्ति लिएर एकदमै धेरै समस्याहरूले थुप्रेको छ। यसलाई चाहिँ अब निराकरण गर्नको लागि खास त म महासचिवमै लड्ने विचारमा थियो, तर हामी साथीभाइहरू बिच किन लड्ने होइन, हाम्रो धर्म सुन्दर बज्राचार्य उहाँ महासचिव अहिले एकचोटि फेरि पनि बस्नु भनेको हुनाले चाहिँ म अहिले चाहिँ सचिवमै बसेर लड्ने विचारमा छु।
अब सचिवमा अरू पनि आकाङ्क्षीहरू देखिएका छन्, अब यो प्रतिस्पर्धा त निकै चुनौती देखिन्छ नि।
हजुर, अहिले चाहिँ प्रतिस्पर्धा एकदमै चुनौतीपूर्ण छ, किनभने मैले सुनेको सचिवमै लगभग 5 जनाको उम्मेदवारी चाहिँ पर्नेवाला छ। अहिलेसम्म त सबैले दिएको छैन होइन। अब 5 जनाको चाहिँ मैले जिल्ला जिल्लाबाट यसो हेर्दा चाहिँ 5 जनाको सचिवमा चाहिँ उम्मेदवारी परेको छ भनेपछि त अब सचिवमा चाहिँ 2 जना आउनेछ, 5-5 जनाको नोमिनेसन हुँदा चाहिँ अलिकति चुनौतीपूर्ण नै रहेको छ।
अब यसलाई चाहिँ तपाईँहरूले पहिल्यै तयारी गरेर एउटा सहमतिमा जान सकिन्थेन?
अब सहमतिको लागि चाहिँ निकै प्रयासहरू भइरहेको छ होइन, विगतमा पनि भएकै हो र अहिले वर्तमान अध्यक्षज्यूले पनि सहमति, सहकार्य र एकता नै भन्ने नारा लिएर चाहिँ अब बैठकहरूदेखि लिएर होइन अहिलेसम्म नै भन्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ सहमति नै गएर जानुपर्छ। अब तर पनि अब चुनावी प्रक्रियाको आफ्नै ठाउँ हुन्छ होइन, उहाँले अब निर्वाचन आयोगले तालिका निकालिसकेको अवस्थामा चाहिँ अब उम्मेदवारले उम्मेदवारी दिन्छ। अब भोलिसम्ममा अन्तिम नामावली प्रकाशनसम्ममा के हुन्छ हेरौँ होइन।
मतदान भयो भने चाहिँ तपाईँको जित सुनिश्चित छ होइन त?
होइन, सुनिश्चित भन्दा पनि अब हामी पहिलादेखि होइन यो सुनचाँदी क्षेत्रमा त अब 25औँ 30औँ वर्ष भइसक्यो ललितपुर जिल्लादेखि लिएर केन्द्रदेखि लिएर महासङ्घमा आएको होइन। त्यही भएर चाहिँ हामी यो व्यावसायिक हक हितको लागि लड्दै आइरहेको व्यक्तित्व र महासङ्घको पनि हरेक काम क्रियामा चाहिँ एकदमै सक्रिय भएर लागिरहेको हुनाले चाहिँ व्यवसायी मित्रहरूले चाहिँ होइन को कसरी लागिरहेछ त्यसलाई मूल्याङ्कन गरेर चाहिँ हामीलाई चाहिँ अब ल्याउनु हुनेछ भने।
हामीसँग यति बेला गोर्खाबाट राजेन्द्र विश्वकर्मा हुनुहुन्छ। उहाँ सचिवमा आफ्नो मनोनयन दर्ता गर्नुभएको छ। स्वागत छ।
धन्यवाद यहाँलाई।
यो तपाईँको जुन सचिवमा उम्मेदवारी छ के का लागि?
जुन मैले उम्मेदवार दिएको छु सचिवको लागि, जुन यो महासङ्घलाई तीव्र गतिमा लानको लागि म चाहिँ सक्रिय भएर लाग्नको लागि म योभन्दा पहिला दुई कार्यकाल कार्यसमिति सदस्य भएको भएर अहिले चाहिँ सचिवमा मैले उम्मेदवार दिएको हुँ।
अब यहाँ त सचिवमा त अब धेरैजनाको उम्मेदवारी पर्ने भयो होइन, अलिकति सहमतिमा जान सकिन्थेन सल्लाह गरेर?
होइन, अहिले चाहिँ सबै साथीहरूको सल्लाह अनुसार नै हामी सकेसम्म सहमतिमै जाने मनसाय बनाएका छौँ। अहिले नोमिनेसन दर्ता मात्र हो, अनि त्यसपछि चाहिँ सल्लाहमै उसमा सहमतिमा जान सकिने अवस्था छ।
ए, मतदान भयो भने चाहिँ तपाईँको जित सुनिश्चित छ।
मतदान भएमा चाहिँ अब जित्ने सम्भावना चाहिँ छ भन्नु पर्यो।
नेपाल सुनचाँदी व्यवसायी महासङ्घको तेस्रो अधिवेशनको सन्निकट अवस्थामा रहेका छौँ। निर्वाचन कार्यक्रम चलिसकेको छ र मनोनयन दर्ता भइसकेको छ। हामीसँग यति बेला नेपाल सुनचाँदी व्यवसायी महासङ्घका उपाध्यक्ष दिएश रत्न शाक्य, यसै गरी निर्मल विश्वकर्मा पनि हुनुहुन्छ, उहाँ पर्वतबाट आउनुभएको हो। हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ महासङ्घको अधिवेशनको विषयलाई लिएर। स्वागत छ।
यहाँलाई चाहिँ धेरै धन्यवाद छ।
यो तेस्रो अधिवेशनलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ अहिले?
एकदम उत्साहको माहौल चाहिँ तयार भइरहेछ र अहिले चाहिँ सबैभन्दा राम्रो पक्ष के भनेदेखि यस महासङ्घको सदस्य सङ्ख्या 7000 भन्दा बढी भएको छ, जुन करिब चाहिँ 11 वर्ष पहिले करिब करिब त्यो 2000 पनि काम थिएन, 1700 चान्चुन मात्र थियो। त्यस अर्थमा सदस्य सङ्ख्यामा बृहत वृद्धि भएको छ र जिल्ला सङ्घको हिसाब गर्ने हो भने अहिले हामी 65 जिल्ला नगर सङ्घमा चाहिँ फैलिएका छौँ। करिब करिब अब देशको सबै चाहिँ भूगोल चाहिँ ढाक्ने चाहिँ क्रममा छौँ।
र हामीसँग निर्मल विश्वकर्मा पनि हुनुहुन्छ पर्वतबाट, स्वागत छ।
धन्यवाद।
अब अहिलेको यो जुन तेस्रो अधिवेशनलाई चाहिँ तपाईँ एउटा पर्वतबाट हुनुहुन्छ, एउटा केन्द्रीय सदस्यको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ, उपाध्यक्षको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ केन्द्रीय सदस्य हुँदै। अब यो अधिवेशनलाई चाहिँ कसरी लिइरहनु भएको छ?
यो अधिवेशन अवश्य पनि यो हाम्रो व्यवसायीहरूको लागि एउटा उत्सव हो, हैन? यसलाई उत्सवमय बनाउने हाम्रो चाहना पनि छ र व्यवसायीहरूको उत्साह हामीले देखिरहेका छौँ। त्यसैले यो महाधिवेशन अवश्य पनि सफलीभूत रूपमा अगाडि बढ्छ भन्ने मलाई विश्वास।
अब तपाईँले चाहिँ अहिलेको यो जुन तेस्रो अधिवेशनमा आफ्नो उम्मेदवारी मनोनयन केमा दर्ता गराउँदै हुनुहुन्छ?
मेरो चाहिँ पक्कै पनि दावेदारी भनेको प्रथम उपाध्यक्षमा रहनेछ।
वरिष्ठ उपाध्यक्ष।
प्रथम उपाध्यक्ष वरिष्ठ।
अब तपाईँलाई उपाध्यक्षमा किन चयन गर्ने, तपाईँको एजेन्डाहरू के हुन्?
मुख्य रूपमा अब हामीहरूको बिचको चाहिँ साझा एजेन्डा भन्दा पनि हुन्छ। यस पेसालाई अझ अगाडि बढाउनको निम्ति वास्तवमा चाहिँ मापदण्ड या कार्यविधि तयार भएको छैन। कुनै पनि पेसा या काम गर्नको लागि सरकारी नीति प्रस्त भयो भने मात्र त्यसमा चाहिँ वास्तविक रूपमा अगाडि बढ्ने आधार चाहिँ तय हुन्छ।
अब यो सहमति भन्दा भन्दै निर्वाचन कार्यक्रम पनि यो त अब निर्धारित कार्यक्रम पनि होला, सहमति भन्दा भन्दै कतै स्थिति एउटा मतदानमा जाने हो कि जस्तो पनि देखियो नि।
मैले अहिलेसम्म त्यस्तो ठ्याक्कै हुन्छ भन्ने मलाई चाहिँ पक्कै पनि चाहिँ लागिरहेको छैन। विगत धेरै वर्षदेखि यो चाहिँ हैन सहमतिमै टुङ्गिने क्रम चाहिँ परम्परा त्यो ट्रेन्ड चाहिँ रहिआएको छ।
अब निर्मलजी, अब तपाईँ पनि उपाध्यक्ष हुनुहुन्छ, अहिले चाहिँ तपाईँ आफ्नो भूमिका कसरी खोज्दै हुनुहुन्छ महासङ्घमा?
महासङ्घमा अवश्य पनि म उपाध्यक्षको भूमिकामा रहने मेरो चाहना छ। त्यही अनुरूप मैले आफ्नो कुरालाई अगाडि बढाउँछु।
अनि तपाईँको एजेन्डाहरू अब भोलि एउटा उपाध्यक्ष को रूपमा आउनुभयो भने के गर्नुहुन्छ महासङ्घको लागि?
महासङ्घको लागि गर्नुपर्ने काम धेरै छन्, जुन कुराहरू हामीले अहिलेसम्म गर्न सकेका छैनौँ। विगत वर्षहरूदेखि हामी त्यो काम गर्नको लागि प्रयत्नशील छौँ र टुङ्गोमा पुगिनसकेको अवस्था हो।
अर्को कुरा, जस्तो अब अहिले जुन मोहन विश्वकर्माज्यूले यो कार्यकाल सम्हाल्नुभयो अध्यक्षको रूपमा होइन, यो उहाँको जुन अवधि छ, उहाँले गरेको कामहरूलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ, उहाँले कस्तो भूमिका निर्वाह गर्नुभयो, कतिको सन्तुष्ट हुनुहुन्छ?
उहाँको भूमिकालाई हामीले राम्रै रूपमा लिनुपर्छ। प्रयत्न भएको हो यो कार्यकालमा, तर प्रयत्न हुँदाहुँदै पनि हामीले हाम्रा आफ्ना समस्याहरू समाधानको टुङ्गोमा पुर्याउन सकेका छैनौँ। त्यसमा चाहिँ सरकार पक्षकै कमजोरी मैले देखिरहेको छु।
अर्को कुरा, यो जुन अवधि छ मोहन विश्वकर्माज्यूको जुन नेतृत्व अवधि छ, यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
म यसलाई चाहिँ कसरी लिन्छु भनेदेखि महासङ्घको रूपमा जुन किसिमको एउटा मुख्य आधार भनेको साङ्गठनिक विकास हो। अघि पनि मैले भने 65 जिल्ला नगर भएको छ, साङ्गठनिक आधार धेरै चाहिँ बढेको छ, जुन हाम्रो लागि शक्ति हो।
अब यो खुलासा गरिदिनुहोस्
त्यो शक्तिलाई सही ठाउँमा चाहिँ यदि हामीले चाहिँ युज गर्न चाहिँ सक्यौँ भनेदेखि सायद हाम्रो लक्ष्य चाहिँ प्राप्ति हुन्छ।
कि जस्तो अब अध्यक्षमा अरू पनि आउँदै हुनुहुन्छ कि सर्वसम्मत रूपमा विगतको सहमति कार्यान्वयन भएर जान्छ?
मलाई धेरै विश्वास छ यो विगतको जस्तै सहमति चाहिँ कार्यान्वयन हुन्छ र अहिलेसम्म त अध्यक्षको लागि खालि सिङ्गल मात्र चाहिँ क्यान्डिडेट मैले चाहिँ देखिरहेको छु।
हस्, धन्यवाद।
धन्यवाद।
नेपाल सुनचाँदी व्यवसायी महासङ्घको तेस्रो महाधिवेशनको मनोनयन कार्यक्रममा हामी रहेका छौँ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घ नक्साल परिसरमा हामीसँग सुनचाँदी क्षेत्रका दुईजना हस्ती हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ अर्जुन रसाइली, यसै गरी प्रेम कुमार सेन्चुरी हुनुहुन्छ भैरवाबाट। अर्जुनजी, स्वागत छ।
धन्यवाद।
अब यो जुन नेपाल सुनचाँदी व्यवसायी महासङ्घको तेस्रो महाधिवेशनमा तपाईँको अब कुन रूपमा आउँदै हुनुहुन्छ, यो निर्वाचन कार्यक्रममा जुन एउटा उत्साह भइरहेको छ यसको बारेमा अलिकति बताइदिनुहोस् न।
एकदम उत्साहजनक रूपमा अहिले हाम्रो कार्यक्रम सुरु भएको छ। अहिले निर्वाचन प्रक्रियामा निर्वाचनको कार्यक्रमहरू भइरहेछ। अहिले उम्मेदवारी दिने कामहरू भइरहेको छ। सबै साथीहरूले उत्साहजनक रूपमा काम भइरहेको छ र उम्मेदवारी पनि दिइरहेका छौँ। अहिले 7 बजे हाम्रो बन्द हुन्छ र भोलि बिहान फेरि 7 बजेदेखि 8 बजेसम्म पुनः उम्मेदवारी दिने समय तोकिएको छ। र अहिले अब मेरै आफ्नो उम्मेदवारीको कुरा गर्दा मैले वरिष्ठ उपाध्यक्षमा दिएको छु मेरो उम्मेदवारी र हामी सकेसम्म यो चुनावी प्रक्रियालाई संस्थाले गर्नुपर्ने भएकोले पनि हामी त्यो प्रक्रियामा छौँ। तर यो 25 गतेसम्म हामी सबै उम्मेदवारहरू आइसकेपछि सहमतिको वातावरण हामी बनाउँछौँ। जुन अध्यक्षका लागि हामीले 4 वर्ष अगाडि गरेको सहमतिलाई आज अक्षरार्थ पालना गरेका छौँ। अध्यक्षमा कुनै पनि उम्मेदवारी परेको छैन। मानिकजी निर्विरोध हामीले गर्न सफल भएका छौँ र अन्य पोस्टहरूमा पनि हामी पक्कै पनि निर्विरोध गराउने पक्षमा छौँ। अब जस्तै अहिले हामी दुई भाइ नै अहिले वरिष्ठ उपाध्यक्षको उम्मेदवार
प्रेमज्यू, जस्तो अब तपाईँले पनि आफ्नो वरिष्ठ उपाध्यक्षमा मनोनयन दर्ता गराउनु भएको हो, अब अर्जुनजी र तपाईँ बिचमा एक किसिमको तालमेलमा सहमतिमा किन गर्न सकिएन?
गराएको छु मैले। होइन, यस्तो छ, यो एउटा प्रक्रिया पनि हो। हामीले यो सहमति गराउनको लागि 3-4 दिनदेखि कसरत गरेका छौँ। अब विभिन्न मतलब समावेशी रूपमा यो संस्था भएको नाताले कतिपय कुरा नमिल्दैन, तर मिल्छ त अन्तिममा गएर मिल्छ। अनि यहाँ मलाई पनि के भयो भने चाहिँ जस्तो म पनि अब धेरै पुरानो भइसकेको हुनाले वरिष्ठ उपाध्यक्ष पनि तपाईँले दिनुपर्छ भन्ने कुरा यो चुनावी प्रक्रियाको नाताले मात्रै हामीले हालेछौँ। दाइ भाइ पछि मिल्न त सकिन्छ, कुनै ठुलो कुरा छैन।
ए भनेपछि तपाईँहरू मतदानमा जानुभयो भने पनि हार्दिकताका साथमा मतदान गर्नुहुन्छ।
हामीले होइन, हामीले गर्छौँ त गर्छौँ, तर सकभर हामी मतदानमा जान्नौँ, हामी जाँदैन। हामीले सर्वसम्मतिबाट हामीले चुनाव सम्पन्न गर्छौँ। त्यसमध्येमा अब यो चाहिँ समयले बताउनेछ, किन हामी लड्ने
अब यो दाजुभाइमा चाहिँ त्याग गर्ने ठाउँ छ कि छैन?
किनभने
होइन, दाइले त्याग गर्न नि सक्नुहुन्छ, भाइले त्याग गर्न नि सक्छ। अहिले उम्मेदवारी मात्रै भएको छ। समय आएपछि यो सङ्गठनलाई, यो हाम्रो नेपाल सुनचाँदी व्यवसायी महासङ्घलाई बलियो सङ्गठन बनाउनका लागि हामी जो कोहीले पनि सेक्रिफाइस गरेर सहमतिमा जान सकिन्छ।
अब अर्को कुरा जस्तो अब हजुर अब तपाईँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुभयो भने चाहिँ तपाईँको काम के हुन्छ?
होइन, सङ्गठनमा वरिष्ठ उपाध्यक्षको काम के हुन्छ? अहिलेसम्म जुन यो संस्थालाई हाम्रो अग्रजहरूले यहाँसम्म ल्याइदिनु भएको छ र यसलाई अब व्यावसायिक समस्याहरू थुप्रै छन्, तपाईँहरूलाई थाहै छ। यो व्यावसायिक समस्यादेखि लिएर यो राज्यले यो व्यवसायलाई दिनुपर्ने नीति होइन, निर्देशिका, सुनचाँदीका ऐनका विषयमा नै अब आउने भावी नेतृत्वले पनि यो नेतृत्वमा हामी बसेर जहाँ जो जसरी बसे पनि हामी सबै यदि सहमतिमा हामी गए पनि बाहिर रहेर पनि सहयोग गर्नु नै हुनेछ। तर म आफ्नो जिम्मेवारीबाट भन्नुपर्दाखेरि भोलि म यदि यो वरिष्ठ उपाध्यक्षमा आएँ भने सङ्गठनलाई बलियो र देशभरिका व्यवसायीहरूको सङ्गठन हो भन्ने एउटा महसुस हुने गरी काम हुनेछ भन्ने म प्रण गर्दछु।
अब तपाईँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुभयो भने के गर्नुहुन्छ?
अब धेरै कुरा हाम्रो अर्जुनजीले भन्नुभयो। हामी वरिष्ठ उपाध्यक्ष भएपछि वास्तवमा यो आधा जिम्मेवारी वरिष्ठ उपाध्यक्षलाई हुन्छ र हामीले चाहिँ अब सबै अहिलेसम्म जुन सबै जिल्लाहरूका सुनचाँदी व्यवसायीको हकहितको निमित्त महासङ्घ लडिरहेको अवस्था छ, राज्यसँग पनि महासङ्घले काम गरेर लडिरहेको अवस्था छ। हाम्रो मापदण्डदेखि लिएर निर्देशिका, सुनको आपूर्तिको कुरा छ, धेरै कुराहरू यसो छन्। त्यसलाई चाहिँ हामीले चाहिँ समाधान गर्ने र प्रत्येक व्यवसायीलाई सुरक्षित र उहाँहरूलाई चाहिँ हक हितको लागि हामीले के के गर्नुपर्ने हो महासङ्घले त्यो काम पुरा गर्छ। र म वरिष्ठ भयो भने मैले गर्नुपर्ने काम एकदम इमान्दारीपूर्वक निष्ठावान भएर काम गर्नेछौँ।
अब अन्तिममा अब अर्जुन रसाइलीले चाहिँ यो जुन निर्वाचन कार्यक्रमलाई चाहिँ भोलि मतदानसम्म लान सक्ने पनि एउटा सामर्थ्य राख्छ, त्यसमा पनि अगाडि बढ्ने दिशा हुनसक्छ भन्ने कुराबाट पनि एक किसिमको आशंका छ नि।
यो आशंका भ्रम मात्रै हो। हामी यो महासङ्घ समग्र देशभरिका सुनचाँदी व्यवसायीहरूको हो र हामी कुनै राजनीतिक पार्टीबाट प्रशिक्षण व्यक्ति होइनौँ। हामी व्यवसायबाट प्रशिक्षण छौँ र हामी व्यावसायिक शिक्षाबाट प्रशिक्षण छौँ। हामी व्यवसायहरूको एकता हामी देखाउँछौँ। यो चुनाव हुन्छ, अर्जुन रसाइलीले बिगार्छ, विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालले यहाँ घेराबन्दी गरे, यी सबै भ्रम हुन्। विश्वकर्मा सञ्जाल पनि यो महासङ्घको एउटा सदस्य बन्नेछ। यसमा यहाँहरूको मिडिया मार्फत म समग्र देशभरिका व्यवसायहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा ठुलो र हाम्रो यो छाता सङ्गठन हो, यसको गरिमा बढाउनका लागि जस्तो सुकै सेक्रिफाइस गर्न पनि हामी तयार छौँ।
हामीसँग यति बेला सुबिन बज्राचार्य हुनुहुन्छ, उहाँ ललितपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ। स्वागत छ।
धन्यवाद।
अब यो तेस्रो अधिवेशनमा तपाईँको चाहिँ मनोनयन उम्मेदवारी केमा दर्ता?
मैले चाहिँ खुल्ला सदस्यको रूपमा मैले चाहिँ ललितपुरबाट म चाहिँ प्रतिनिधित्व गर्दैछु। यसको लागि मलाई मेरो जिल्ला ललितपुरबाट मलाई चाहिँ नि साथ र सहयोग गरेको र तथा मलाई जुन मलाई नोमिनेसनको लागि ललितपुरबाट मलाई पठाएकोमा मेरो जिल्लालाई म धेरै धेरै चाहिँ आभार व्यक्त गर्दछु।
तपाईँ केन्द्रीय सदस्यमा उठ्दै हुनुहुन्छ।
हजुर,
अब तपाईँ एउटा भोलि केन्द्रीय सदस्यमा विजय भएर आउने अवस्था भयो भने तपाईँले गर्ने काम के हुन्छ?
सर्वप्रथम म चाहिँ साङ्गठिक रूपमा चाहिँ नेतृत्वदायीको भूमिकालाई म चाहिँ साथ र सहयोग दिने मेरो चाहिँ वचन रहन्छन्। जुन महासङ्घमा चाहिँ विगतमा भए गरेको चाहिँ काम कारबाहीको जुन काम कारबाहीमा भए गरेको कमी कमजोरलाई म चाहिँ त्यसमा चाहिँ निहालेर त्यसमा चाहिँ सुधार्ने पक्षमा चाहिँ म लाग्छु।
अब यो जुन महासङ्घभित्र यो तेस्रो अधिवेशनमा एउटा सर्वसम्मत बनाउनको लागि तपाईँको भूमिका के हुन्छ?
हामीले चाहिँ भन्ने गरेका छौँ, विगत चाहिँ 2-3 महिनादेखि यसको चाहिँ जुन त्यो होमवर्क गरिरहेको अनुसार चाहिँ सबै कुराहरू चाहिँ माथिल्लो लेभलबाटै भइरहेको हुनाले हाम्रो लेभलसम्म चाहिँ यो कुरा आएकै छैन। यो भन्दै गर्दाखेरि हामीले चाहिँ के भन्छौँ भनेर भन्दाखेरि विभिन्न महासङ्घहरूमा विभिन्न सङ्गठनहरूमा जुन यो चुनावी रणनीतिक रूपमा जुन जुन आइरहेको छन् त्यसलाई चाहिँ तोड्दै यो आगामी हुने जुन यो 7औँ र 8औँ जुन यो साधारण सभा अधिवेशनको क्रममा चाहिँ नि विभिन्न महासङ्घमा हुने गएको चाहिँ जुन फोहोरी राजनीतिबाट हामी चाहिँ अलग्याएर हामी चाहिँ सहमति र सहकार्य र एकतामा जोर बलका साथ चाहिँ हामी चाहिँ लाग्छौँ भन्ने चाहिँ मलाई चाहिँ आशा एवं विश्वास छ। पक्कै पनि नेतृत्वदायी भूमिकाले चाहिँ यसैमा चाहिँ जोर दिएर चाहिँ यसलाई साङ्गठिक रूपमा विकास गर्नलाई यस जुन यो सहमति सहकार्य र एकतामा नै लाग्नुहुन्छ भन्ने मलाई चाहिँ आशा।
गोल्ड आभूषण टेलिभिजनको यो नेपाल सुनचाँदी व्यवसाय महासङ्घको तेस्रो अधिवेशनमा मनोनयन कार्यक्रम भइरहेको छ। हामीसँग विपिन रामोदामो हुनुहुन्छ, स्वागत छ।
सर्वप्रथम म यहाँ नमस्कार गर्न चाहन्छु र सम्पूर्ण यो टेलिभिजन अथवा यो लाइभ प्रसारण हेरिरहनु भएको सम्पूर्ण साथीहरूलाई म नमन पनि गर्न चाहन्छु। जय सुनचाँदी।
हजुरले मनोनयन दर्ता गर्नुभयो,
मैले चाहिँ यसपल्टको नेपाल सुनचाँदी व्यवसाय महासङ्घको तेस्रो अधिवेशनमा चाहिँ दोस्रो उपाध्यक्षको रूपमा चाहिँ मैले आफ्नो मनोनयन दर्ता गरेको छु।
तपाईँको जुन उम्मेदवारी के का लागि उपाध्यक्षमा, तपाईँलाई किन यसमा विजय सुनिश्चित गराउने?
यो उम्मेदवारी मैले मेरोभन्दा पनि देशभरिका व्यवसायीहरूले यत्तिको मान्छेलाई यो ठाउँमा बसेर काम गर्दा ठिक हुन्छ भनेर दिनुभएको उहाँहरूको सुझाव हो। यो सबभन्दा पहिला चाहिँ महासङ्घको दिगो विकास र महासङ्घको बृहत हितको लागि महासङ्घभित्र रहेका सम्पूर्ण देशभरिका सुनचाँदी पेसाका साथीहरूलाई समेट्नको लागि र व्यावसायिक हक अधिकार स्थापित गर्नको लागि मेरो उम्मेदवारी।
अब जस्तो अब निर्वाचन कार्यक्रम हेर्दाखेरि कतै मतदानमा जान्छ कि भन्ने किसिमको आशंकाहरू पनि उत्पन्न भएको छ। अझै छ समय त होइन, अब एकदमै कम समय छ, के छ अब स्थिति कता जाला?
हैन, यसमा चाहिँ यस्तो छ, अहिले अब यो निर्वाचन प्रक्रियामा हामी सबैले उम्मेदवारी गरे तापनि सिङ्गो देशभरिको व्यवसायको बृहत हित गर्ने हो भने हामी सहमति र सहकार्यमा जानुपर्छ र सहमति र सहकार्यकै दस्तावेजबाट अगाडि बढ्नलाई आज जतिसुकै उम्मेदवारी यहाँ साथीहरूले दिनुभए तापनि अध्यक्षमा हामीले सर्वसम्मत रूपमा चाहिँ मानिजीको नाम यहाँ अहिले हामीले प्रस्तुत गरिसकेका छौँ। अहिलेसम्म अरू कसैको पनि नाम उम्मेदवारी परेको छैन। यो नै सहमति र सहकार्यमा जाने पहिलो खुड्किला हो भन्ने मैले बुझेको छु र यो नै महासङ्घको बृहत एकता र व्यवसायिकहरूको हित यसले गर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
अब यो कोभिडको बेलामा पनि जिल्ला जिल्लाबाट व्यवसायीहरू आउनु भएको छ, उहाँहरूको उत्साह के छ, महासङ्घको गरिमाप्रति उहाँहरूको सम्मान कस्तो छ, के पाउनुभयो?
अनि यो एउटा एकदम उत्साह र उमङ्ग भरिएको दिन हो। आज महासङ्घ स्थापना कालपछि दोस्रो अधिवेशन सम्पन्न गरे महासङ्घ तेस्रो अधिवेशनको मुखारबिन्दुमा पुग्दै गर्दा यो एउटा उत्साह उमङ्ग र यो देशभरिका व्यवसायीहरूको एउटा भावना बुझ्ने पनि बेला भएको हुनाले देशभरिका व्यवसायीले के चाहिरहेछन् त, महासङ्घप्रति उहाँहरूको चाहना के के छ त भन्ने कुरा आज बुझ्ने पनि बेला भएको हुनाले यो एकदम खुसीको बेला हो। यसलाई हामीले संस्थागत रूपमा स्थापित गरेर सहमति र सहकार्यबाट अगाडि।
महेन्द्र रत्न शाक्य हुनुहुन्छ। उहाँ यसअघि काठमाडौँ सुनचाँदी व्यवसायी सङ्घको अध्यक्ष र अहिले निवर्तमान भइसक्नु भएको छ र यसै गरी नेपाल सुनचाँदी व्यवसायी महासङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ र उहाँको मनोनयन केमा छ र उहाँको एजेन्डा के छ यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ।
सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो जोजोलपा नमस्कार सन्ध्याकालीन।
अब यो जुन तेस्रो महाधिवेशनको यो निर्वाचन कार्यक्रममा तपाईँको उम्मेदवारी केमा भयो र किन तपाईँलाई विजय गराउने?
अब सर्वप्रथम यो चुनावी माहौल भए तापनि हामी व्यवसायीहरूको एउटा चाहिँ महान उत्सव पनि हो। यो चुनावी माहौल भए तापनि देखिए तापनि यो एउटा एकताको अधिवेशन हो, महाअधिवेशन हो र सहमतिको अधिवेशन हो। सर्वप्रथम म यो भन्न चाहन्छु, हामी जति पनि चुनावमा यो जुन अब भिडभाड देखिराख्नु भएको छ, यो वास्तवमा चुनावी भए तापनि हामी यो सहमतिको भनेर एउटा चाहिँ हामीले पनि 55 जना कार्य समितिले एउटा हामीले चाहिँ सबैले सिग्नेचर गरेर पछिल्लो कारमा पनि हामीले सहमति नै गरेका थियौँ र यसपालि पनि हाम्रो सहमति नै हुनेछ भनेर हामीले चाहिँ सिग्नेचर गरेको हुनाले सर्वप्रथम म दर्शक महानुभावहरूलाई यो चाहिँ म आग्रह गर्न चाहन्छु।
अब अर्को कुरा जस्तो अब अध्यक्षमा विगतको सहमति कार्यान्वयन गर्दै माणिक रत्न शाक्य निर्विरोध हुने अवस्था आएको हो,
यसमा अब हाम्रो सबभन्दा ठुलो आग्रह नै के हो भन्दाखेरि यो सुनचाँदी जुन बजार छ त्यो बजारमा जुन अहिले जुन अन्यल र जुन निराशाको जुन कुराहरू आएको छ त्यसलाई चिर्नको लागि पनि अहिले अध्यक्षलाई हामीले सर्वसहमत गरेका हौँ र अरू पदमा पनि हामी क्रमशः यसलाई चाहिँ अब सर्वसहमतकै रूपमा हामी अगाडि लान्छौँ होला। 2 दिन बाँकी छ साथीहरूलाई।
तपाईँको उम्मेदवारी केमा?
मेरो अहिलेको उम्मेदवारी भनेको मैले अहिले औपचारिक रूपमा मैले कोषाध्यक्षमै फेरि आफ्नो कार्यकाल चाहेको छु र मैले त्यसैमा भरेको छु।
अब कोषाध्यक्ष तपाईँ फेरि पनि आउनुभयो भने तपाईँको अब हिजोको दिनमा गरेका कामहरू पनि अब अपुरो होला, अब कसरी कुन योजना ढङ्गबाट अगाडि बढ्नुहुन्छ?
सबभन्दा पहिला महासङ्घ जुन हाम्रो सम्पूर्ण सुनचाँदी व्यवसायको एउटा त धरोहर हो, यो एउटा चाहिँ महान संस्था पनि हो यो, किनभने हामीले सरकारसँग जति पनि चिजहरू जुन चाहिँ हामीले माग गरेका छौँ त्यो पुरा भएको छैन र मेरो कार्यकालमा पनि केही कुरा अधुरा कामहरू छन्। सबभन्दा नम्बर 1 मैले यो कुरा यहाँ निवेदन गर्न चाहन्छु, यो संस्थाको भवन बनेको छैन। म जहाँ जहाँ पनि संस्थामा चिफ भएँ त्यहाँ भवन बनाएको छु र यो संस्थाकै सबभन्दा ठुलो, देशकै सबभन्दा ठुलो अग्रणी सुनचाँदी व्यवसायहरूको महासङ्घ, पहिलो महासङ्घको लागि हामीले भवनको एउटा व्यवस्था गर्नु जरुरी छ र सम्पूर्ण सुनचाँदी व्यवसायहरूमा म एउटा आग्रह पनि गर्न चाहन्छु। मैले आफ्नो जिल्लामा पनि त्यही गरेँ र एउटा प्रशिक्षण केन्द्रको भवन पनि बनाइरहेको अवस्था भएको हुनाले मैले यो संस्थाको पनि यो जुन महासङ्घ 77 जिल्लाकै एउटा चाहिँ हाम्रो चाहिँ मतलब चाहिँ साझा भवन, महासङ्घको भवन बनाउने मेरो इच्छा र मेरो योजना पनि छ।
हामीसँग रत्न सुन्दर शाक्य हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ।
नमस्ते।
तपाईँ नेपाल सुनचाँदी व्यवसायी सङ्घको महासचिव पनि हुनुहुन्छ।
नेपाल सुनचाँदी व्यवसाय केन्द्र सबभन्दा पहिलाको 44 सालदेखि स्थापना भएको नेपाल सुनचाँदी व्यवसाय केन्द्रको अहिलेलाई महासचिव भरत।
अब तपाईँको सुझाव के छ? जस्तो अब अहिले तेस्रो अधिवेशन छ, अब आगामी दिनमा व्यवसायहरू कसरी आउनुपर्छ, व्यावसायिक समस्याहरूलाई कसरी समाधान गर्नुपर्छ जस्तो लाग्छ?
यो त धेरै महत्त्वपूर्ण क्वेसन हो। यही व्यवसायहरूको हक हितको लागि नै यो 44 सालदेखि 2044 सालदेखि स्थापना भएको, यसले नराम्रो होस् भने त चाहनै हुँदैन नि। मुख्य माग नै हाम्रो व्यावसायिक सञ्चालनको लागि, व्यवसाय उठानको लागि खोलेको संस्था हो नि यो। यसको लागि त अब अन्यथा कुनै लाग्नु परेन नि।
अहिले व्यवसायले भोगेको समस्याहरू के के हुन्?
समस्या भनेको अहिले झन् झन् जटिल हुनेछ। स्थापना कालदेखि नै यसको समस्या भनेको मुख्य कुरा चोरीको लागि हो। चोरीको बारे त्यो बेला चाहिँ आपूर्तिबारे समस्या छैन। त्यो बेला आपूर्ति सरकारले सहज रूपले आपूर्ति गरेको छ। मुख्य समस्या भनेको चोरीको समस्याले गर्दा यो स्थापना भएको हो। तर अहिले समस्या झन् जटिल हुँदै गएको छ। एक नम्बर त चोरीको समस्या भएको छ भने, चोरीको केसबारे समस्या छ भने, अर्को नम्बर त नै आपूर्ति व्यवस्थापन पनि अहिले नेपालमा गम्भीर रूपले असहज भएको अवस्था छ। चौथो नम्बर कुरा चाहिँ नि कारोबारमा चाहिँ धेरै दुविधा भएको छ। कुनै कुनै विधान नभएको नेपाल राष्ट्रले चाहिँ राष्ट्र सरकारले पनि अब त्यति ध्यान नदिएको हो कि के हो खोइ हामीले बुझ्न सकिरहेको छैन। तर चाहिँ आवश्यकता नै त्यही हो। हाम्रो अहिले सुनचाँदी व्यवसायहरू मार्गमा परेको भनेको एक नम्बर चाहिँ नि चोरीको केस पर्ने बेलामा चाहिँ प्रशासनले दुःख दिने, दोस्रो नम्बर यो सुन आपूर्ति बेलामा सानो व्यवसायहरूलाई सुन आपूर्तिको व्यवसाय राम्रोसँग नहुने, तेस्रो कुरा चाहिँ नि हाम्रो कुनै हिसाब किताबहरू चाहिँ नभएको अथवा राख्नुपर्ने अवस्था छैन। हामीले चाहिँ सानोतिनो काम गर्ने मान्छेले हिसाब किताब राख्न सक्ने अवस्था पनि छैन। ठुलो भोल्युम देखिन्छ तर।
सँग यति बेला ललितपुर सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष रमेश बहादुर शाक्य हुनुहुन्छ, स्वागत छ।
धन्यवाद।
अब यो जुन तपाईँ ललितपुर सुनचाँदी व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यो तेस्रो अधिवेशनलाई कसरी लिइरहनु भएको छ?
अब यो अधिवेशन चाहिँ एक हिसाबले चाहिँ एकदम मैले चाहिँ पोजिटिभ रूपमा लिएको छु हैन। अब पोजिटिभ लिएर चाहिँ सबै व्यवसायीहरूलाई चाहिँ हकहितलाई चाहिँ लड्ने छ। अब आउने चाहिँ सबै जे जे यो नोमिनेसन फाइल गर्नेहरू सबैले चाहिँ एकदम जोस जाँगरका हुनुहुन्छ। यिनीहरूले सबैले चाहिँ जो व्यवसायीहरूको हक हित र व्यवसाय संरक्षण प्रवर्धनको निम्ति उहाँले चाहिँ जोस जाँगरका साथ काम गर्नुहुन्छ भन्ने चाहिँ मैले आशा एवं विश्वास लिएको छु।
अब तपाईँले त ललितपुरको अध्यक्ष पनि हाँकिरहनु भएको छ,
हजुर।
त्यहाँको अब व्यवसायीहरूको समस्या र त्यहाँको व्यवसायहरूको समस्या समाधान गर्न अहिले के के कामहरू गरिरहनु भयो तपाईँले?
अब मेन व्यवसायको समस्या भनेको चाहिँ यसले चाहिँ हाम्रो अब सुन आपूर्ति नै हो एक हिसाबले हैन। अर्को समस्या भनेको चाहिँ तपाईँको सरकारबाट, सरकारी निकायबाट आएको एउटा समस्या छ, जुन समस्या चाहिँ सरकारले नै नियम बनाएको समस्यालाई हामीले चाहिँ चट्ट चाहिँ निराकरण गर्न सकिँदैन। त्यसमा चाहिँ सरकारी निकायसँग नै हामीले चाहिँ सहकार्य गरेर यिनीहरूसँग चाहिँ समन्वय गरेर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसको लागि जुन चाहिँ हाम्रो लागि समस्या भनेको चाहिँ अहिले जुन यो सुन व्यवसायहरूको लागि चाहिँ यो सूचना निकाय चाहिँ बनाएको छ, सूचना के भन्छ त्यसलाई, त्यो चाहिँ बनाएको हुनाले त्यो हामीले चाहिँ 10 लाखभन्दा बढी चाहिँ कारोबार गर्ने आउनेलाई अब सूचना दिनुपर्ने अवस्था छ अहिले। त्यो चाहिँ आफ्नो ग्राहकलाई चाहिँ सूचना दिनु त्यो भनेको चाहिँ हाम्रो लागि चाहिँ अलिकति अहिलेको अवस्थामा अव्यावहारिक छ।
नेपाल सुनचाँदी व्यवसायी महासङ्घको तेस्रो अधिवेशनको लागि यो निर्वाचन कार्यक्रम अन्तर्गत मनोनयन दर्तामा खास गरी उम्मेदवारी दिनुभएका व्यक्तित्वहरूले के भन्नुभयो र उहाँहरूको एजेन्डा के छ र कस्तो उत्साह छ, यो विषयमा आज हामीले सुनचाँदी विशेषमा कुराकानी गऱ्यौँ। म कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्कार।